हामी उता लानेछौँ। अर्को कुरो, बुबाले धेरै सङ्घर्ष गर्नुभयो। जीवन एउटा दौड हो, उहाँले दौड सिक्नुभयो। अनि उहाँले अघि उहाँले भन्नुभयो 2025 सालमा हाम्रो पास्टर कर्ण तामाङसँग उहाँले सँगै बप्तिस्मा लिनुभयो ख्रिस्टमा। अनि सतावट आयो, अनि कति कुराहरू भोग्दै झेल्दै जीवन एउटा सङ्घर्ष उहाँले पुरो गरेर।
दुनियाँलाई त्यागी क्रुस नै बोकी येशूको पछि म हिँड्ने तपाईँलाई सारा सृष्टिको रक्षा तपाईँलाई हाम्रो हृदय समेतले आदर प्रणाम सदैव होस् तपाईँकै गुणगान। हालेलुया, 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 आमेन। सब संसार टलेर जानेछ, टल्ने छैन तपाईँको वचन। बितेर जानेछ यो जीवन, तर विश्वासी मर्दैन कहिले। सब संसार टलेर जानेछ, जानेछ यो जीवन, तर विश्वासी मर्दैन कहिले। आहा।
येशूको घर। गयो धेरै टाढा यो संसारलाई छोडी येशूको घर।
ल हामी सबैजना मिलेर परमेश्वरको शान्तिले जो सारा समाजलाई मात गर्दछ, तिमीहरूको हृदय र तिमीहरूको विचारलाई येशूमा रक्षा गर्दछ भनेर तपाईँको वचनमा लेखिए जस्तै नै प्रभु शोकित परिवार, प्रभु गोर्खामा हुनुभएको शोकित परिवार, यहाँ काठमाडौँमा हुनुभएको शोकित परिवार, अरू जति पनि उहाँका आफन्तहरू छन्।
आउँछन् आउँछन् येशू लिन, भेट्छौ तिमीलाई त्यो दिन। आउँछन् आउँछन् येशू लिन, भेट्छौ तिमीलाई त्यो दिन।
आउँछन् आउँछन् गयो धेरै टाढा।
बादल पारी त्यो देश शरीर छोडी लियो आत्माको भेष।
बादल पारी त्यो देश शरीर छोडी लियो आत्माको भेष। भुल्ने छैनौ तिमीलाई सदा, मनमा छ तिम्रो माया।
गयो धेरै टाढा।
Be strong, vanish fear and doubt. Remember, the Lord is with you. Wherever you go, wherever you go. चोट त पर्यो हामीलाई घुमाउनु पर्दा तिमीलाई। चोट त पर्यो हामीलाई घुमाउनु पर्दा तिमीलाई।
भेट्छौ तिमीलाई एक दिन, जब आउँछन् येशू लिन।
गयो धेरै टाढा यो संसारलाई छोडी येशूको घर।
यदि कोही मानिस धेरै वर्षसम्म बाँच्यो र धेरै उसले आफ्नो सबै कुराको उपभोग गर्यो र पछि मृत संस्कार भएन भने त्यो चाहिँ तुहेको बालकको सदृश भनेर यस्तो अचम्म खालको वचन हामीले
गयो धेरै टाढा यो संसारलाई छोडी येशूको घर।
आउँछन् आउँछन्
पाउँछौँ। अनि तर यहाँ चाहिँ हामीले हामीलाई उचित खालको रुखभन्दा
येशू लिन, भेट्छौ तिमीलाई
आभारी छु। जस बाबाले उहाँको विश्वासले, उहाँको मेहनतले उहाँले जुन योजना गर्नुभयो, त्यसकारण उहाँलाई यति धेरै आफन्तहरू, शुभचिन्तकहरूले उहाँलाई बिदाई गर्नुभएको छ होइन। एकदमै उहाँले लामो आयु, पुरा आयु लिनुभयो र जस उहाँलाई 5 दिन जति चाहिँ अलिक कष्टै भयो। जस हामीलाई हेर्दाखेरि अलिक कष्ट भएको देखियो, नभए 5 दिनभन्दा पहिला त उठेर आफै टोइलेट पनि जान सक्नुहुन्थ्यो। त्यसकारण म एकदमै आभारी छु बाबाको यो सेवा,
गयो
यो सेवालाई जस हामी काठमाडौँदेखि यहाँसम्म यसरी गऱ्यौँ र मैले काठमाडौँको मण्डली परिवारले दिनुभएको सत्कार, आदर, इज्जत पनि मैले धेरै
धेरै टाढा यो संसारलाई छोडी येशूको घर।
राम्रो प्रकारले गर्नुभएको छ। मलाई एकदम खुसी लाग्यो, उहाँहरूको चाहिँ आभारी छु र उहाँहरूले यति धेरै सहायता गर्नुभएको छ र बिदाई बेलामा पनि उहाँले यति धेरै प्रार्थना गरिदिनु भयो, भेटघाट गर्नुभयो र म एकदमै गङ्गाबाबु मण्डली परिवारको लागि पनि एकदमै म व्यक्तिगत रूपले आभारी छु। सायद मेरो परिवारहरू सबै पनि आभारी छ यसमा दुई मत छैन। र सधैँ यहाँ मण्डली परिवारलाई पनि म धेरै धन्यवाद भन्न चाहन्छु। आज यहाँ हाम्रो आदरणीय भाउजू अनि सबैलाई यो सेवामा उहाँहरूले सहायता गर्नुभयो र विभिन्न प्रकारले विभिन्न ठाउँमा यहाँ तल किचनदेखि लिएर यहाँ खाल्डाखम्बामा हरेक कुरामा उहाँहरूले गर्नुभएको माया स्नेहलाई म कहिले पनि बिर्सिन छैन। म यसमा आभारी छु। उहाँहरू सबै पनि रातको समय पनि सबैजना सहभागी भएर मलाई लागेको थियो अनि सायद मान्छे धेरै थिएन होला, डाइरेक्टै अब यहाँ ल्याउने इच्छा पनि मैले गरेको थिएँ। अनि बिचमा फेरि सरले रिक्वेस्ट पनि गर्नुभयो, होइन छोटो सङ्गति गरौँ न भन्ने उहाँले प्रस्ताव राख्नुभयो। अनि मैले पनि फेरि हुन्छ अब यहाँ कतिजना फेरि रात पर्ला अप्ठ्यारो होला भनेको, तर यहाँ आएर हेर्दाखेरि यति धेरैजना पर्खेर बसिरहनु भएको रहेछ होइन। त्यसकारण यो चाहिँ माया हो सबैको, यो मायालाई म कहिले पनि बिर्सिन सक्दैन। अनि यो साँच्चै नै यो माया यो हितोपदेश 22को 4 पदमा लेखेको रहेछ होइन। अनि नम्रता र परमप्रभुको भयले धन, मान र जीवन ल्याउँछ भन्ने कुरा। त्यसकारण हामी एक प्रकारले हेर्दा यति साह्रो सम्मानित हुने खालको अवस्था थिएन, तर प्रभुको प्रेमले भनौँ, प्रभुको अनुग्रहले, आशिषले अहिले यहाँ गङ्गाबोधीजी गुरुबा कष्ट गरेर यहाँसम्म आइदिनु भएको छ। त्यसकारण यस सम्पूर्ण मण्डली परिवारलाई र यहाँ अगुवा साथीहरूलाई, विभिन्न छिमेकी मण्डली परिवार, छिमेकी परिवारहरू जति पनि यहाँ सहभागी भएर अनि हाम्रो दुःखमा अनि साथ दिनुभएको छ। वचनले पनि त्यही कुरा बताउँदछ। अनि भोजको घरमा भन्दा शोकको घरमा जानु असल हो। त्यसकारण हजुरहरूको सहभागिताले हाम्रो परिवारमा एउटा उत्साह मिलेको छ अथवा एउटा एक प्रकारले भनौँ न आशिष मिलेको छ हामीलाई। यति धेरै मान्छे रहेछ होइन, यति धेरैले हामीलाई सहायता गर्नुभयो अथवा सहभागी हुनुभयो भन्ने कुरामा एकदमै हामी खुसी छौँ। धन्यवाद। अनि बाबालाई राम्रोसँग यो संस्कार कार्यक्रम गरी गाउने अवसर पायौँ। हामी काठमाडौँदेखि यहाँसम्म सबै कुरामा कुनै कुरामा कमी भएन, समस्या भएन। काठमाडौँ पनि त्यति नै सबै कुरामा सहायता गरिदिनु भयो। यहाँ पनि सबै साथीहरू सबै मिलेर साथ गरिदिनु भयो। सबै सबै कुराको लागि धेरै धन्यवाद दिनु। हामी शारीरिक रूपमा विच्छेद अथवा हामी यहाँबाट छोडेर जानु परे तापनि आत्मिक रूपमा हामी फेरि भेट्न पाउँछौँ भन्ने ठुलो आशा छ, विश्वास छ। त्यसकारण धन्यवाद यहाँहरूको सम्पूर्ण यो सहभागी, सहायता, प्रार्थना हरेक कुराको लागि मेरो व्यक्तिगत तर्फबाट, मेरो परिवारको तर्फबाट, भाइको तर्फबाट, बहिनीको तर्फबाट, आमाको तर्फबाट सबैलाई धेरै धेरै धन्यवाद।
चोट त पर्यो हामीलाई गुमाउनु पर्दा तिमीलाई।
भेट्छौ तिमीलाई एक दिन जब आउँछन् येशू लिन।
गयो धेरै टाढा यो संसारलाई